यो चाहिँ सर्दु खोलामा कुकुरको फाइटिङ भइरहेछ है। साँच्चैको फाइटिङ चाहिँ होइन, यो जिस्किएको फाइटिङ हो। खोलामा पुरा फाइट गर्दैछ। ल खोलामा फाइटिङ गरेको, ओहो हो, रमाइलो छ। सम्पूर्ण प्रियजनहरू, यो चाहिँ सर्दु खोलाको, यो चाहिँ सर्दु करिडोर सुरु भएको छ। यो चाहिँ सर्दु करिडोरको यो वालहरू रहेको छ। यहाँ तल पुलको फेदबाट चाहिँ लगाइएको छ। यहाँ चाहिँ सर्दु पुल रहेको छ। यो चाहिँ सर्दु पुल हो। यो चाहिँ सर्दु पुल, यो पुलको फेदबाट चाहिँ यो करिडोर सुरु भएको छ। अनि यहाँ चाहिँ अलिकति बाढी आएर पुरिएको छ। अनि यसरी बाढीहरू आउन थालेको छ। सर्दु चाहिँ अहिले एकदमै पानी बग्न थालेको छ। अनि मानिसहरू आवत जावत गर्ने ठाउँ, बाख्राहरू अनि ट्र्याक्टरहरूले चाहिँ ढुङ्गाहरू निकालिरहेका छन्, खोजिरहेका छन्। यो चाहिँ अरुणतेश्वर हाइड्रो पावर हो। यो पारी हामी फेरि हेर्छौँ। यो चाहिँ पारिपट्टि सर्दु पारिपट्टिको जङ्गल रहेको छ। त्यता हामी उँभो हेर्छौँ भने विष्णु पादुका, यो चाहिँ यहाँनिर गोर्खा पार्क छ। यहाँ चाहिँ धरानमा जति पनि राई लिम्बूहरू, लाउरेहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ एउटा जग्गालाई व्यवस्थापन गरेर उहाँले लिनुभएर यहाँ चाहिँ एकदमै राम्रो पार्किङहरू बनाउनु भएको छ। एकदमै रमणीय ठाउँहरू बनाउनु भएको छ। हेलिप्याडहरू छ। यो माथि चाहिँ हामी हेर्न सक्छौँ, अलिअलि देखिएको छ। यो चाहिँ यता चाहिँ हो, यो रातो रातो टिन भएको ठाउँमा चाहिँ गोर्खा पार्क रहेको छ। अनि यो चाहिँ विष्णु पादुका गाउँ हो। अनि यतातिर चाहिँ डाँडा भोपा पर्छ। यो चाहिँ डाँडा भोपा लास्ट घरहरू हो। यो चाहिँ सर्दु छेउको घरहरू, यो पनि नयाँ घरहरू भर्खर बनिएको। यतातिर चाहिँ अब यो व्यक्तिको जग्गाहरू छ, तर यो व्यक्तिको जग्गाहरू चाहिँ सर्दुले काटेर चाहिँ यस्तो बाल्लो बनाएको छ। अब यो करिडोर सुरुवात भएको छ। यो करिडोर सुरुवात भएपछि यो चाहिँ सबै नम्बरी जग्गाहरू छ यतातिर। अब यहाँ चाहिँ खेतीयोग्य जमिनहरू हो। यतातिर चाहिँ सबै यहाँनिर हामी हेर्छौँ भने यो भित्र चाहिँ सबै सुँगुर फार्महरू छ। सुँगुर फार्म यहाँ पनि यो सबै एरिया चाहिँ सुँगुर फार्म हो। यतातिर चाहिँ बाख्राहरू पनि चरिरहेको छ। अझ पानी धेरै आएको कारणले गर्दा बाख्राहरू चाहिँ धेरै जसो डाँडा भोपावासीले चाहिँ जङ्गलमा लगाएको छैन, किनभने खोलामा तर्नु मान्दैन बाख्राहरू। तर्नु चाहिँ सक्छ तर पनि उनीहरू अल्छी गर्छ, किनभने यो खोलाको कारणले गर्दा कति चाहिँ बाख्राहरू जङ्गलमै बास बस्ने भएको कारणले गर्दा पनि आज यतै चराएको छ। म आफैले पनि मेरो बाख्राहरू पनि छ अनि चराइराखेको छु। अनि यो बाख्रा चराउँदा चराउँदै मैले चाहिँ यो सर्दुको भिडियो है, यो चाहिँ अलिकति म जुम गरेर सुन्दर बस्तीको अन्तिम भागहरू चाहिँ यहाँ तलसम्म आइसकेको छ। यो भर्खर भर्खर निर्माण हुँदै यसको उँधो चाहिँ धेरै ठुलो घना बस्ती भएको छ, सुन्दर बस्ती। एकदमै यो सर्दुको किनारमा पहिला चाहिँ अब खोला पुग्ने ठाउँमा चाहिँ अहिले एकदमै व्यवस्थापन गरेर चाहिँ के गरेको छ भने बस्ती बसाइएको छ है। यस्तो छ। यो चाहिँ धेरै टाढो भएको कारणले गर्दा राम्रो देखिँदैन, मैले जुम गरेर हालिरहेको छु। यसरी बाख्राहरू चाहिँ कोही चाहिँ जङ्गलबाट आइसकेको छ भने चाहिँ यो चाहिँ जङ्गल चरेर 4 बजे ठ्याक्कै बाख्राहरू 4 बजे चाहिँ आउने गर्दछ है। हाम्रो डाँडा भोपाको बाख्राहरू चाहिँ बाख्राहरू अब एउटा सृष्टिमा चाहिँ भगवान्ले यानि कि परमेश्वरले सृष्टि गरेको थोकहरू सबैलाई आफ्नो आफ्नो ज्ञान बुद्धिहरू दिएको कारणले गर्दा धेरै टाढो टाढो पुग्छन् चर्नको लागि। तर पनि 4 बजे ठ्याक्कै यो खोलामा आइपुगेको हुन्छ बाख्राहरू। 4 बजे हामी लिन आउँछौँ। र यो बर्खा मासमा, यो बर्खाको समयमा चाहिँ कति चाहिँ अब यसरी हामीले जङ्गल लाउँछौँ। अनि यो खोलामा अब बाख्रा तर्नु मान्दैन, यो बाख्राहरू सायद यो खोला नभएदेखि अघि नै तरिसक्थ्यो, यहाँ चाहिँ हिँडिरहेको छ। खोलाको पिरले गर्दाखेरि जङ्गलमा बस्ने गर्छ, जङ्गलमा बसेर चाहिँ हराउने गर्दछ है। हराउने या मसिनोहरूलाई चाहिँ अलिकति एट्याक गर्ने गर्दछ यो जङ्गली जनावरहरूले, त्यस कारणले गर्दा चाहिँ हराउने गर्दछ। यहाँ चाहिँ मेरो पनि बाख्राहरू छ है। यहाँ चाहिँ बाख्रा, यो बाख्रा, यो चाहिँ हाम्रो बाख्रा हो।
पाटा कराउँदैछ, मेरो हाम्रै बाख्रा हो। यसरी चाहिँ चर्ने ठाउँहरू पनि छ। यो चाहिँ होटलहरू हो। अनि विशेष गरेर यहाँ यो चाहिँ हामी धरान चतरा जाने पुल सर्दुको। यहाँबाट अलिकति अगाडि जान्छौँ भने हामी 2 किलोमिटर जति जान्छौँ भने ठकुरी खोलाको पुल पनि यस्तै छ। यहाँबाट हामी चाहिँ लगभग 12-13 किलोमिटर उता जान्छौँ भने चाहिँ सप्तकोशीको पुल आउँदछ। यो चाहिँ हाम्रो उता उदयपुर हुँदै हामी यो चाहिँ सिन्धुलीको बाटो हुँदै काठमाडौँ पुग्ने बाटोको छ। यो चाहिँ सर्दु अहिले चाहिँ एकदमै यसरी बाढी आउन थालेको छ, घनेरो छ। यो चाहिँ हाम्रो जङ्गलहरू रहेको छ है। यो 4:30 बजेको समय भएको कारणले गर्दा अलिकति झलझलो पनि भइरहेको छ है। यता चाहिँ अब बस्ती सबै यो यतातिर चाहिँ विगत को दिनहरूमा हेर्ने हो भने चाहिँ काम नलाग्ने जग्गा जमिनहरू थिए, तर अहिले चाहिँ यो करिडोर यानि कि यो सर्दु रिङ रोडको कारणले गर्दा, रिङ रोड बनाउने योजना परेको कारणले गर्दा चाहिँ यतातिर चाहिँ एकदमै यो काङ्लाहरू, यो भिरहरू पनि बिक्रीमा छ। अनि यो चाहिँ एकदमै